सुट देख्दाखेरि त मलाई मिस पबीको याद आयो। तपाईँहरू के सल्लाह गरेर लाउनु भएको थियो?
होइन, मलाई आज एकदम खुसी लागिरहेको छ। मिस पबी र मेरो जे भए पनि पबीको नाममा त मलाई जोड्न लाउनु त म केही छैन, म नजोड्नु चाहिँ मिस मलाई बुढीले माछ मेरो बुढी राई भन्ने थाहा छ नि,
पनि जोसँग नि जोड्न लाग्यो,
त भर्खर तपाईँहरूको त्यसो भए ध्यान अहिले नयाँ होस्टमा हो?
अलिअलि नयाँ
सुन्दरजीको चाहिँ के हो?
मेरो त गोत्र मिल्छ सिद्धिहाल्यो।
उहाँको अब चान्स छैन, नो चान्स। किन हेरेर भन्ने सोच्नु होला, उहाँहरूको हामीले पहिला हामी बढी हेर्छौँ, उहाँको बोलीचाली
के बढी हेर्छु मलाई।
होइन, उहाँको हिँडाइ होइन, यसलाई
के बोल्नु भएको?
कृपया मलाई एकदम यसलाई चाहिँ पुरा गर्न दिनुहोस् नि सेन्टेन्सलाई, कृपया
उहाँले अब होइन अब क्यारेक्टर नै लेस भइसकेपछि के चाहिँ भयो?
कृपया। होइन, उहाँको प्रेजेन्स हेर्छौँ, उहाँको बडी कहाँ छ हेर्छौँ होइन,
हजुर
उहाँको सम्पूर्ण अब बोलीचाली, सम्पूर्ण बोलीचाली हाउभाउ उहाँको होइन प्रस्तुत हुने आफ्नो शैलीलाई हेरेर हामी उहाँको बोल्ने तरिका अथवा उहाँलाई के भन्दाखेरि उहाँलाई हाँसो लाग्छ।
सम्पूर्ण के?
जस्तो लाग्यो।
धेरै धेरै धेरै
कमेडियनहरूको बिचमा भएर पनि होला, कमेडी चाहिँ धेरै नै भइराख्दो रहेछ यहाँ। बिहान म आएदेखि यहाँ हाँसेको बाहेक मैले अरू केही पनि सुनेको छुइनँ होला।
फर्स्टमा हामी राखी लाउँछौँ अनि त्यस पछाडि बल्ल सुरु हुनेवाला छ।
हाम्रो त्यो हुन्छ, त्यो हुन्छ, हामी राखी लाउँछौँ
हजुर, राखी।
होइन, फरक।
होइन एउटा अब गर्भभित्र भएको बच्चा क्यारेक्टरमा आउँदै हुनुहुन्छ दाइ।
ओहो, त्यो त बोराभित्रको एक्टिङ जस्तो भएन र?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
जोडी खोज्दा खोज्दै तपाईँले जोडीको रूपमा हाम्रो सुन्दर खनालजीलाई ल्याउनु भयो।
मैले जे भए पनि पाएँ मैले
किन तपाईँले अरू जोडी भेट्नु भएन? आज यस्तो राम्रो सुट लगाएर आउँदैन?
होइन, म जस्तै फेरि को होला भनेको भाइ उता रहेछ।
तर तपाईँको सुट देख्दाखेरि त मलाई मिस पबीको याद आयो। तपाईँहरू के सल्लाह गरेर लाउनु भएको थियो?
होइन, मलाई आज एकदम खुसी लागिरहेको छ। मिस पबी र मेरो जे भए पनि सुट चाहिँ कलर चाहिँ मिल्यो, अरू नमिले नि होइन। कुराकानी भन् जस्तो फर इक्जाम्पल अब उहाँ टिकटकमा एक्टिभ हुनुहुन्छ, म त्यस्तो म पपुलर छैन नि त टिकटकमा, म गाउँछु अब मोडल, अब त्यो पेसा फरक छ नि त।
अरू के मिलाउन मन थियो तपाईँलाई? हजुर हजुर।
तर आज चाहिँ ड्रेस कोड चाहिँ मिल्यो क्या।
तर हेर्नु सुन्दरजी, तपाईँलाई साथी लिएर आए पनि उहाँको ध्यान मिस पबीतिर छ।
होइन, यता यता अब नयाँ होसतिर हो, नयाँ होसतिर थियो मेरो, उहाँ एक्लै हुनुहुन्न रहेछ, उता जाउँ कि साथी भनेर।
हस्, thank you ऋषि धमलाको छोरी।
तर अब
यहाँ ऋषि धमलाको छोरी भन्दा कडा रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ क्या।
उहाँ त त्यही त काँचै खानु छु जस्तो भयो।
होइन, तपाईँहरूलाई खान सक्दिनँ म।
ए धन्यवाद धन्यवाद, हामी बच्यौँ।
Okay okay, thank you so much.
ओके, तपाईँहरूको दोस्ती कस्तो छ?
बाबा दाजुभाइ
दोस्ती गजबको छ, दाजुभाइको सम्बन्ध, हामी पहिलेदेखि क्लोज छौँ। दाइ एकदम इनर्जेटिक हुनुहुन्छ अनि दाइको त्यो पोजिटिभ भाइब,
पहिल्यैदेखि नै अघि पनि भनेको होइन, अब कमेडी दरबारमा म छिर्नुको मेन रिजन नै भाइ, उहाँले नै मलाई, भाइले नै मलाई बोलाएर ल्याएको हो।
दाइलाई तानेर ल्यायो मैले खासमा।
कसरी तान्नुभयो?
होइन दाइको कमेडी टाइमिङहरू, जोक गर्ने शैलीहरू मैले पहिलेदेखि थाहा थियो। दाइ यत्तिकै हामी खाजा खाएर बस्दा पनि जोक गरिराख्ने नेचरको हुनुहुन्थ्यो। अनि त्यो भएपछि दाइ चाहिँ बेस्ट हुन्छ होला है अप्सनमा भन्ने लागेर चाहिँ अनि दाइलाई जोइन गरेको थियो।
के गर्नेवाला हुनुहुन्छ त सुरुजी? अब
त्यही अहिलेसम्म गरिरहेको चिजै गर्ने हो, नयाँ चिज।
फरक लिएर आउनु न। अहिलेसम्म गरिरहेको त हेरे हेरे छौँ त हामीले, अब कति हेर्नु?
अब फरक ल्याउनलाई म केटी बन्न पाऊ, केटी कपडा लाएर हिँड्न मिलेन होइन, फरक।
दाइ अब एउटा दाइ अब होइन एउटा अब गर्भभित्र भएको बच्चा क्यारेक्टरमा आउँदै हुनुहुन्छ दाइ।
ओहो, त्यो त बोराभित्रको एक्टिङ जस्तो भएन र? म छु यो फिल्ममा भनेको को अन्त बोरामा कुटेको म यो भने जस्तो क्या त्यो त नि।
त्यस्तै रोल छ दाइको। अब चाहिँ सकेसम्म हामीले स्क्रिनमा नदेखाउँ भनेर लुकाउनु खोजेर।
ओहो, मान्छे अनौठो।
साथी
तर म जहाँ भए नि म दुरी दुरी भन्न चाहिँ छोड्दिनँ।
दाइ हिमेश।
हिमेशी, ए होइन, हिमेशी उता हुनुहुन्छ, म त झुक्किएँ क्या। होइन, कालो कपडा लाउनु भएको थियो, म झुक्किएँ क्या। हिमेशी, ए सरी, ठिक छ।
ओके,
तपाईँहरू धन्न झुक्किनु भयो, नत्र अहिले तपाईँले यहाँ मिस पबी देख्न सक्नुहुन्थ्यो।
ओहो, मिसो नसम्झाउनु न, पबीको नाममा त मलाई जोड्न लाउनु त म केही छैन, म नजोड्नु चाहिँ मिसो मलाई बुढीले माछ मेरो बुढी राई भन्ने थाहा छ नि,
के हो पबीको नाम पनि जोसँग नि जोड्न लाग्यो,
त भर्खर तपाईँहरूको त्यसो भए ध्यान अहिले नयाँ होस्टमा हो?
अलिअलि नयाँ
सुन्दरजीको चाहिँ के हो?
मेरो त गोत्र मिल्छ सिद्धिहाल्यो।
उहाँको अब चान्स छैन, नो चान्स।
बिचरा अघि नै खनाल, सुन्दर खनालको बहिनी भनेर भनिसक्नुभयो एकदम।
So sad, so sad.
त्यही भएर तपाईँको आँखाबाट आँसु झर्दा झर्दै चस्माले लुकाइहाल्नु भयो।
मैले फेरि यसो अपडेट लिएको थिएँ होइन, जस्तो विजय बराल दाइले के भन्नुभएको थियो भने कहिलेकाहीँ चाहिँ थर मिल्दा मिल्दै पनि के के गोत्रहरू फरक फरक नै भइदिन सक्छ अरे, त्यो पनि अप्सन हुनसक्छ।
हजुर हजुर,
हामी चेक गर्छौँ बिस्तारै त्यो चाहिँ के रहेछ भने।
उता ध्यान दिँदै हुनुहुन्छ, यसले उडाउने भयो कि क्या?
हो, मैले के भन्दो रहेछ भाइले के भन् होइन, जस अब हामीले हेर्नलाई हामीले यस्तो तपाईँले किन हेरेर भन्ने सोच्नु होला, उहाँहरूको हामीले पहिला हामी बढी हेर्छौँ, उहाँको बोलीचाली
के बढी हेर्छु मलाई।
होइन, उहाँको हिँडाइ होइन, यसलाई
के बोल्नु भएको?
कृपया मलाई एकदम यसलाई चाहिँ पुरा गर्न दिनुहोस् नि सेन्टेन्सलाई, कृपया।
उहाँले
कृपया।
होइन अब सजिना खनालले होस्टिङ गर्दा रेनकोट लाएर होस्टिङ गर्छ।
होइन
होइन, उहाँको बडीको हावभाव हेर्छौँ भने के हामी उहाँलाई क्यारी, उहाँलाई हामी कसरी रोस्ट गर्ने।
बुझ्यो दाइ, होइन बुझ्यो दाइ, क्यारेक्टर बुझिसक्यो नि, तपाईँलाई चिनिसक्यो नि,
त्यही त।
ओहो
अरू केही भन्नु पर्यो त अब होइन सुन्दरजी?
चिनिसक्यो होइन। अब क्यारेक्टर नै लेस भइसकेपछि त के चाहिँ भयो?
होइन, उहाँको प्रेजेन्स हेर्छौँ, उहाँको बडी कहाँ छ हेर्छौँ होइन।
हजुर
बडी कहाँ छ, के गरिरहेछ भनेर
होइन,
सकिँदैन,
सबै।
उहाँको बोलीचाली हेर्छौँ, उहाँको हावभाव हेर्छौँ, उहाँको कसरी प्रस्तुत हुनुहुन्छ उहाँ कुनै क्षेत्रमा, त्यसलाई हामी रोस्ट गर्नको लागि उहाँले सूक्ष्म अध्ययन भन्ने कुरा छ क्या यहाँ तपाईँको होइन,
गलत गरियो, बेहोरा हेरिएन, अब के गर्नु त।
सूक्ष्म अध्ययन हुन्छ।
होइन, यो सँगसँगै मलाई उहाँलाई कस्तो welcome गर्न मन लाग्यो कि तपाईँकै कुरा भइरहेको थियो होइन?
उहाँलाई प्लिज बोलाइदिनु न, प्लिज बोलाइदिनु न
हजुर त्यही त, तपाईँ उहाँहरूको टाउकोलाई सजिनाजी के अरे उहाँहरूको टाउकोलाई के दुःख दिनु भन्ने एकदम माया लाग्यो क्या उहाँहरूको, अनि त्यही भएर तपाईँलाई आउनु पऱ्यो। बिचमा बसिदिनुहोस् कृपया, किनभने यहाँ महायुद्ध घोनघार युद्ध कि के युद्ध चल्न लागेको थियो, धन्न तपाईँ आउनुभयो, तपाईँले बचाउनु भयो।
कृपया। हजुर हो
Thank you so much सजिनाजी।
Of course, of course, my pleasure.
कस्तो राम्री देखिनु भएको।
त्यो
Thank you.
उहाँले भनिदिइसक्नु गोत्र मिल्छ भनेर
ए होइन, गोत्र कुनै कुनै अघि नै सुन्दरजीले भनिसक्नु भयो कि कुनै कुनै जातमा गोत्र फरक पनि हुनसक्छ भनेर।
दाजुभाइ।
कुनै कुनै एउटै कास्ट हुँदा पनि फरक हुनसक्छ,
तपाईँ आवेशमा नआइहाल्नुहोस्, एकछिन पर्नुहोस्, आवेशमा आउनु हुँदैन।
हुन्छ हस्, धन्यवाद धन्यवाद।
उहाँको सुन्दरताको पहिला तारिफ गर्नुहोस्।
मैले अघि भनिसकेँ होइन, त्यो उहाँले इन्टरभ्यू हेर्नुहुन्छ, फोन मेरो लिनुहोस्, खिचिरहेको छैन मैले होइन, म अहिले बिजी छु म इन्टरभ्यूमा, प्लिज। र उहाँको सुन्दरताको बयान त कसरी गर्ने, अब हामी कमेडीमै गर्छौँ है।
हजुर हजुर हजुर,
हामीले त्यो अब हामीले त्यो किन अहिले यता तपाईँलाई कन्टेन्ट हामी किन दिने, हामी कमेडीको स्टेजमै दिन्छौँ
ए हजुर, होइन तपाईँले अघि नै दिइसक्नुभयो, तपाईँले अघि नै दिनुसम्म दिइसक्नुभयो।
होइन। मैले भन्नु खोजेको उहाँलाई हामी रोस्ट कसरी गर्ने, उहाँलाई सूक्ष्म अध्ययन गरेर उहाँको सम्पूर्ण अब बोलीचाली, सम्पूर्ण बोलीचाली हावभाव उहाँको होइन प्रस्तुत हुने आफ्नो शैलीलाई हेरेर हामी उहाँको बोल्ने तरिका अथवा उहाँलाई के भन्दाखेरि उहाँलाई हाँसो लाग्छ, त्यो तरिकाले हामी उहाँलाई रोस्ट गर्छौँ भनेर मात्रै भने हो।
सम्पूर्ण के
त्यो तपाईँले त्यसलाई अन्यथा नलिनु,
त्यही नै होला।
मैले केही गरेको थिइनँ, यता सुन्दरजीले हो।
मैले के गरेँ फेरि?
तपाईँले उहाँको बोलीलाई कसरी?
होइन, उहाँको बोली भन्दैन, मैले ठ्याक्कै बेहोरा जज गरे हो,
अपभ्रंश गर्नुभयो।
ठ्याक्कै बेहोरा जज गरे हो, बोली नै त जज गरेको छैन मैले।
अब यस्तो फेरि म फेरि अब सिरियसली कुरा गर्दाखेरि कमेडीमा हाम्रो गुरु उहाँहरू, अब गुरुहरू गुना चेला बेहोरा मलाई भन्नुभएको छ, गुरुको अब कति गुना होला बेहोरा, गुरुहरू उहाँ हाम्रो सबै।
हजुर हजुर हजुर
यति भएपछि थाहा पाउनु भयो होला हाम्रो सो प्राइम टाइममै छ, ऋषि धनलालसँग नजिक हुनुहुन्छ।
ठिक छ, रमाइलो भइरहेछ, अझै रमाइलो हुनेवाला छ।
बोले बोले
र उहाँ पनि हाम्रो नयाँ इन्ट्री हुनुभएको छ, हामीले त उहाँको बोली सुन्नै पाएको छैन, उहाँलाई सोध्नु न।
उहाँलाई सोध्नु न,
होइन त्यही त, कस्तो भयो
उहाँले दरबार हेर्नुहुन्थ्यो कि नै सोध्नु, त्यो सोध्नु न।
तपाईँहरू सोध्नु नि त, तपाईँ सोध्नु नि त।
होइन म त सोध्दिनँ,
ओके सजिनाजी, कतिको फलो गर्नुहुन्थ्यो अब कमेडी दरबारलाई, अनि होस्ट भएर आइसक्दाखेरि यो माहौललाई कसरी हेरिराख्नु भएको छ?
अलि कमेडी चाहिँ अलि धेरै नै छ जस्तो लाग्यो।
धेरै धेरै धेरै
कमेडियनहरूको बिचमा भएर पनि होला कमेडी चाहिँ धेरै नै भइराख्दो रहेछ यहाँ। बिहान म आएदेखि यहाँ हाँसेको बाहेक मैले अरू केही पनि सुनेको छुइनँ होला। अनि so I'm very much excited for the journey, एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई।
भनेपछि तपाईँले दरबार बाहिर त यति कमेडी सुन्नु भएको छ भने सोच्नुहोस् दरबारभित्र के के हुनेवाला छ।
दरबारभित्र भन्दा त बाहिरै बढी कमेडी हुन्छ जस्तो लागिरहेछ मलाई।
बरु हामी दरबारभित्र चाहिँ एकदम यो बोलौँ यो नबोलौँ भनेर हामी लेखेर एकदम अध्ययन गरेर त्यो कुरा बाहिर जान्छ, दर्शक श्रोताबिच के होला भनेर हामी चाहिँ बरु एकदम छाटकाट गरेर बोल्छौँ। बाहिर ब्याक स्टेजमा हामी खुलेर एकदम रमाइलो गर्छौँ।
हाम्रो मजाको टिभी हो, अलिकति खुल्नै पर्छ।
खुले होइन, खुल्यो अघि म खुलिसकेँ होइन, जस रमाइलो भइसक्यो अघि होइन।
खुल्नुभयो तर
त्यो म त्यो कुरालाई प्रसङ्गलाई अगाडि बढाउँदै तपाईँले एउटा टपिकमा अल्झाएपछि त्यो अलिकति नेगेटिभ सेन्स जान्छ, त्यसलाई चाहिँ ख्याल गर्नु होला, गुरु ख्याल गर्नु होला।
नेगेटिभ
र अब
भनेपछि यहाँ अहिले चलिरहेछ कि को भन्दा को राम्रो, सजिनाजीले कसको तर्फ ध्यान खिच्ने भनेर तपाईँहरू दुईजना कम्पिटिसन गरिराख्नु भयो?
होइन, हाम्रो त 27 एपिसोडमा फर्स्टमा हामी राखी लाउँछौँ, अनि त्यस पछाडि बल्ल सुरु हुनेवाला छ।
हाम्रो त्यो हुन्छ, त्यो हुन्छ, हामी राखी लाउँछौँ
हजुर राखी।
राखी चाहिँ घाँटीमै लाउँछ। ओके,
सजिनाजी तयार हो तपाईँ?
सबैजनालाई राखी लाएरै सुरु गर्ने भन्ने प्लान छ हाम्रो चाहिँ होइन।
भनेपछि तपाईँको घाँटी भरिनेवाला छ।
घाँटीमा चाहिँ पर्दैन होला, हातैमा लगाए ठिक छ होला।
होइन। हाम्रो राखी चाहिँ घाँटीमा लाउनु चलन छ हाम्रो कमेडी दरबारको चाहिँ त्यो छ नियम।
ए
अनि त्यही हो। न क्यामेरा नहल्लाउनु होला अरे क्या, रमाइलो भइरहेछ हाम्रो।
बिजी भइरहेको छ क्यामेरा पनि होइन, ठिक छ, रमाइलो।
हजुर हजुर हजुर।
अरू उहाँलाई सोध्नुहोस् न प्लिज,
होइन, उहाँ आइसकेपछि हामी एक्साइटेड छौँ, सिरियस पनि कुरा गरौँ होला होइन।
सिरियस कुरा सही।
अनि उहाँले पक्कै पनि अझ सोलाई अर्को इनर्जी दिनुहुन्छ होला, अनि उहाँ हाम्रो जोकमा हाँसिदिनुहुन्छ होला, सायद फन्नी नलाग्दा नि हाँस्नुहुन्छ भन्नेमा हामी एकदम एक्साइटेड छौँ।
त्यो चाहिँ मैले प्र्याक्टिस गरिरहेको छु घरमा।
हामी त्यो अपेक्षा गर्छौँ होइन। उहाँले सायद थाहा पनि पाइसक्नु होला, हामीले जस्तो सुकै बोल्ने बित्तिकै उहाँले हाँसिदिनुपर्छ। उहाँ किन उहाँ सुरुमै उहाँ होस्ट नै गरेर बस्नुहुन्छ,
अब ती किनकि उहाँलाई थाहा भइसक्यो कि तपाईँहरूबाट कमेडी आउनेवाला छैन, बरु सुरुमै हाँस्दिउँ भनेर।
हाँसिदिने हो। हुन्छ, आउनु न भाइ प्लिज, म एक्लै नर्भस हुन्छु क्या। अब भाइ आउनु,
होइन त त्यो यो त उहाँलाई एकछिन जोइन मात्रै गराएको थिएँ, उहाँसँग हाम्रो अर्कै छुट्टै कुराकानी हुनेवाला छ विकी दाईसँग। Thank you so much सजिनाजी तपाईँलाई, र तपाईँहरू दुईजनालाई पनि thank you so much.
तपाईँलाई झन् thank you, उहाँलाई बिचमा ल्याएर राखिदिनु भएको।
ए हो त्यही त, thank you.
ल
केही भन्न मन छ अन्तिममा? अब नयाँ महाराजा आउनु भएको छ, अनि त्यसपछि विजय दाईलाई के मिस, कति मिस गर्नुहुन्छ
विजय दाईलाई मिस भन्दा पनि विजय दाईसँगै सँगै नै हुन्छौँ हामी, प्रायः भेटघाट हुन्छ नै अब पनि। अनि त्यो भएर विजय दाईलाई सधैँभरि आशीर्वादको अपेक्षा गर्छौँ। अनि मनोज दाई आइसके पछाडि हाम्रो कमेडीको गुरु आउनु भएको छ, पक्कै पनि कमेडीमा अझै केही चेन्जेसहरू आउँछ होला, त्यो अझै दर्शकहरूको लागि पनि एक्साइटेड हुन्छ होला, हामी त उत्साहित छौँ नै। अनि उहाँ आउनु भएको छ, उहाँलाई पनि welcome. अनि उहाँले चाहिँ हामीलाई अब welcome गर्नुहुन्छ, पक्कै पनि अर्को इनर्जी आउँछ होला उहाँसँगै हुँदाखेरिमा, उहाँ हाँसिदिँदाखेरिमा, त्यसको लागि पनि हामी एक्साइटेड छौँ।
तपाईँको के छ?
त्यस्तो सेम विजय दाइले भन्नुहुन्छ नि, गौरी दिदीले जे भन्नु त्यही, भाइले पनि जे भन्नुभयो त्यही। र अब हामी जस्तै दर्शक श्रोताहरू पनि एक्साइटेड हुनुहुन्छ होइन। अब नयाँ के आउने हो त, हामीले हेरिरहेको चिजभन्दा फरक अब नयाँ होस्ट आउनु भएको छ, नयाँ महाराजा आउनु भएको छ, के चिज अरू अझ नयाँ हेर्न सुन्न पाइने भन्ने उहाँहरू एक्साइटेड हुनुहुन्छ। हामी पनि त्यस्तै छौँ। Welcome उहाँ भाइले भने जस्तै उहाँलाई अनि अब दाइलाई पनि welcome गर्दै हामी अझ अझ राम्रो एपिसोडहरू ल्याउने तयारीमा लाग्छौँ।
Thank you, thank you.
धन्यवाद।
Thank you so much, thank you.
Thank you, thank you so much.